मलाई के लाग्छ भने राजनीति भनेको यो कसैको पेसा होइन। यो राजनीति भनेको घरको समस्या टार्न आइएको पनि होइन। यहाँ राजनीति भनेको सबैलाई झुक्क्याउनका गर्ने पेसा पनि यो होइन। राजनीति भनेको छलकपटबाट काम गर्ने पेसा पनि यो होइन जस्तो मलाई लाग्छ। तर यहाँ के गरियो भने तपाईँको राजनीति भनेकै तपाईँको कमाउने कुरामा आयो। कसरी कमायो भने तपाईँले मलाई क्वेसन गरिहाल्नुहुन्छ, मलाई थाहा छ। म तपाईँलाई के भन्छु भने साङ्केतिक रूपमा देश गरिब भयो तपाईँ मान्नुहुन्छ होइन, नेता धनी भए त्यही होइन। अहिले पेसा छैन, उद्योग छैन, धन्दा छैन, तर धनी कसरी भइराख्यो कि?
राजनीति भने चाहिँ यो एक खालको त्याग जस्तो थियो। दाइले जति बेला राजनीति बुझ्नुभयो, राजनीति गर्नुपर्छ भन्ने ठान्नुभयो होइन, तर आज आएर हेर्दाखेरि चाहिँ राजनीति कमाउ खाने भाँडो जस्तो भयो भन्ने अनुभव हो दाइको।
अब सर्लङ्गै देखिया छ त मैले के गर्ने। नेताहरू कति आदर्श थिए भने चप्पल लाएर तपाईँको के भनेपछि कुर्ता सुरुवाल लाएर पनि आफ्नो जिन्दगी बिताएको पनि देखाउनुहुन्छ नि। राज्यबाट सुविधा दिएको सुविधा नि म लिन्न भनेर हिँडेका नेताहरू पनि त हुनुहुन्छ नि। यसलाई पैसामा जो हामी त ल भइगयो, अहिले तपाईँको हामीलाई पारिश्रमिक दिन्छ, यो सोचौँ कि पारिश्रमिक नपाउने जनता पनि त छन् त, उनको जिन्दगी कसरी बित्या होला त्यो सोचौँ। यो राजनीति भनेको तपाईँको यो सुविधा भत्ता सत्ता भन्दा पनि यो त्यागको विषय हो। म त्याग गर्न सक्छु भनेरै राजनीतिमा आउने हो। हिजो हामी आउँदाखेरि इन्जिनियरिङ क्याम्पसमा पढ्दाखेरि धेरै साथीहरू हुने खाने पनि त थिए नि त, हुने खाने के भनौँ छोराहरू पनि त थिए नि त। उनले यो लुगा लगाए मैले त्यही लाउनुपर्छ भन्ने त थिएन भने नि त। तर मसँग प्यान्ट र सर्ट त हुन्थ्यो नि त, कोट त थिएन होला, ज्याकेट त हुन्थ्यो होला नि, स्वेटर र ज्याकेट त हुन्थ्यो होला नि। तर कोट र सुट लाउनेले पनि के गर्थ्यो भने प्यान्ट र ज्याकेट लाउनेका अगाडि नतमस्तक हुन्थे नि त। यो मान्छे इमान्दार छ, यो अहिले पऱ्यो भने जेल जान तयार छ, यसलाई प्रहरीले जतिखेर पनि सामान्न सक्छन्, यसलाई अगाडि गयो भने कुट्न सक्छन् भन्ने एउटा खालको भित्रीदेखिको आदर्शले भेट्दाखेरि पनि नर्मल्ली पैसै नभएको विद्यार्थीले चिया खान जाऊँ दाइ त भन्थे नि त। त्यो खालको श्रद्धामा बोटल्ने राजनीति हो। यो राजनीतिलाई पैसामा ल्याएर तुलना गरेर भत्ता र गाडीकै देखाउने भएर त आज यो मुलुक यो अवस्थामा हामी पुग्यौँ। आज कराइरहनु पर्ने कुरा केहीले अब के को भनौँ, अब के सरकार भनौँ कि सत्ता सुन्दै नसुन्ने पनि त आछ त।
बिग्रियो चाहिँ कहाँबाट?
बहुदल आइसकेपछि 48मा त्यति ठुलो थिएन, 49-50सम्म देशको गति पनि गएको थियो, विकास निर्माण पनि तीव्र गतिमै गयो जस्तो लाग्छ। इमान्दारिता थियो, सदाशय थियो, साथीभाइमा माया थियो, स्नेह थियो। त्यो प्रतिबन्धित कालको जस्तै सम्पर्क, ठुलै नेता पनि गाडीमा हिँडिरहनु भएको छ भने गाडी रोकेर तिम्रो के छ खबर, कहाँ जान लाग्यो तिमीहरू भन्ने खालको थियो। केही कुरा गरेपछि त्यहाँ पदको भाउ हुन्थेन, पद हुनेको आफ्नै भाउ हुँदो, पद नहुने पनि गएर के छ तिम्रो भन, म गर्नु पर्यो, गर्नै पर्छ तिम्रो काम, एउटा त्यो खालको उत्सुकता जस्तो देखिन्थ्यो कि त्यो बेला। जब 51को निर्वाचन भयो, 51को निर्वाचनपछि जब सरकारहरू मिलिजुल्ने भन्ने परिस्थिति आयो, तपाईँलाई भन्नै पर्दाखेरि सांसदहरूको के भनौँ, अब शब्द चयन गर्न पनि गाह्रो छ, एक ठाउँमा जम्मा गर्ने त्यतिसम्म भन्न मिल्छ होला, बोली होला तपाईँको भाषामा, एक ठाउँमा जम्मा गर्ने, बसमा ल्याउने, अनि यो के भने मतदान हुनेछ भने संसदमा 2-3 दिन जति होटलमै राखिदिने, त्यसपछि सँगै लिएर आउने, त्यसपछि चुनाव त्यहाँ सकियो भने त्यसपछि राजनीतिक माहौल एउटा बनाउने परिस्थिति आयो।
बोलीचालीको भाषामा चाहिँ किनबेच भन्छ क्यारे होइन?
अब कोही विदेश पनि जानुभयो,
यो चाहिँ दाइले अहिले भनेको चाहिँ हाम्रो पुस्ताले चाहिँ खास गरी हामी अलि बच्चै थियौँ तपाईँहरूले भन्दा, यो साउथ इन्डियन मुभीतिर अलिअलि अहिले अलि पहिलाको, तर आजभोलि यसो ओटिटी प्लेटफर्महरूमा भनेको झन्डै झन्डै हाम्रो एउटा समय चाहिँ त्यो कालखण्ड हामीले भोग्यौँ।
भयो त विदेश पनि लग्यो, अब के अरू लग्यो भन्दा लग्यो भन्नु पऱ्यो, राजनीतिले लग्यो हुनाले मैले लग्यौँ भन्छु कि विदेश पनि पुर्यायौँ, बाहिर पनि पुर्यायौँ, होटलमा पनि राख्यौँ, मतदान पनि गऱ्यौँ, त्यहीँभित्रका हराउने कुरा पनि आयो, लगेका सांसद पनि कता कहाँ छुडिए त्यो पनि थाहा नहुने भयो, सरकार बन्ने भयो, सरकार ढल्ने भयो। यो परिस्थितिले के भने एउटा नयाँ सिर्जना गरिदियो कि तपाईँको 48मा जो एउटा गर्छ थियो त्यसलाई बिगारेर ल्याएर तपाईँको 51देखि अर्कै मुभमेन्टमा राजनीतिको त्यहाँ त्यो मुभमेन्टलाई कभरै गर्न सक्नु भएन हाम्रो नेताहरूले, जसले लिडरसिप गर्नुभएको थियो उहाँहरूले कभरै गर्न सक्नु भएन।
यति छिटो? किनभने 30 वर्षको पञ्चायत होइन, त्यो पञ्चायत फालेर आएको राजनैतिक नेतृत्व त्यही नेतृत्व थियो नि त, अलमोस्ट एकाध नेता बाहेक होइन।
थियो।
3-4 वर्षमै यत्रो चाहिँ त्यो पदलोलुप भन्ने कि सत्तामोह भन्ने कि भ्रष्टीकरण भन्ने कि, त्यो भनेको त निकै ठुलो प्रश्न होइन र आजको मितिमा फर्केर हेर्दाखेरि।
तपाईँले भने जस्तो अहिले देशको यो अवस्था भयो त। आज तपाईँ हामी देश कहाँ पुग्यौँ भन्नुहोस् त एकपालि। भ्रष्टाचार व्याप्त मुलुक, ट्रान्सपरेन्सी इन्टरनेसनलले भन्छ। ऐन कानुन सबै बन्या छ, ऐन कानुन बनाउनलाई 22 नम्बर चाहिने ठाउँ 28 नम्बर छ। त्यसका बावजुद पनि ग्रे लिस्टमा गएका छौँ। आज सबैको भाष्य भएको छ, भ्रष्टाचार कहाँ छ होइन, भ्रष्टाचार कहाँ छैन भन्नुहोस् भन्ने च्यालेन्ज आइरहेछ। यो मिट गर्नु परेन हामीले अहिले। योभन्दा हाम्रो अवस्था नाजुक के हुनसक्छ आज?